यी जो ज्ञनेन्द्र शाही छन् नि, ज्ञनेन्द्र शाही, मलाई कहिलेकाहीँ के लाग्छ भने यिनी पृथ्वी नारायण शाहका अवतार त होइनन् भन्ने लाग्छ। किनभने जुन साहस पृथ्वीनारायणसँग थियो त्यो साहस यिनीसँग छ कि। तपाईँ हामी देख्न सक्दछौँ, एक्लो व्यक्ति त्यत्रो संसद भवनमा त्यसरी हुँकार गर्नु भनेको यो कुनै साधारण साहस होइन कि। एक्लो व्यक्ति, फेरि एक्लो व्यक्ति। महाभारतमा चक्रव्यूहभित्र अभिमन्यु 14 वर्षको बालक पसेर कस्तो धमाका मचाए, मचाएनन् हो, पछि उनी मरे, तर उनको साहस त आजसम्म पनि जीवित छ नि। अभिमन्यु जस्तै साहस छ ज्ञनेन्द्र शाहीसँग। अन्याय अत्याचारको विरुद्धमा उनले जुन सिंह गर्जन गरेका छन् त्यो सिंह गर्जन साँच्चै नै प्रशंसनीय छ। पृथ्वी नारायण शाह पछिको इतिहासमा मैले कुनै पनि नेतासँग देखेको छैन। नेपालको राजनीतिक इतिहासमा यस्तो कुनै पनि सपुत, यस्तो कुनै पनि राजनेतासँग उनको जस्तो साहस ल मलाई देखाउनुहोस्, ल मलाई देखाउनुहोस्। होला यिनलाई भोलि चारैतिरबाट च्याप्न सक्लान् र यिनले आफ्नो साहसिक कदमलाई त्याग्न पनि सक्लान् वा कन्टिन्यू गर्न पनि सक्लान्, त्याग्न पनि सक्लान्, कन्टिन्यू गर्न पनि सक्लान्। तर पनि इतिहासमा जुन साहस यिनले प्रदर्शन गरेका छन् यसको इनाम भने जरुर नेपाली आमाबाट यी सपुतले पाउनेछन्। यिनलाई म सपुत भन्छु, सपुत भन्छु यिनलाई। हेर्नुहोस् है, एक व्यक्ति सिंह गर्जन, यार सिंह गर्जन कुनै साधारण साहस हो? अरे डर हुनुपर्ने हो नि मान्छेलाई, छैन डर सर छैन, सिधै भनेको छन् ल मलाई के नै गर्लान् र हद्दो हाने गोली हान्लान्, हद्दो हाने गोली हान्लान्। हेर्नुहोस् त साहस, हैन, कति बहादुर, कति साहसी। मलाई के लाग्छ भन्दाखेरि यी व्यक्ति नेपालको प्रधानमन्त्री बन्नुपर्ने व्यक्ति हो, प्रधानमन्त्री बन्नुपर्ने व्यक्ति र बन्न पनि सक्लान्, बन्न पनि सक्लान्। बाबा पशुपतिनाथको कृपा भयो भने, मुक्तिनाथ भगवानको कृपा भयो भने र सारा नेपाली जनताको साथ सपोर्ट भयो भने यी व्यक्ति प्रभावशाली प्रधानमन्त्री बन्न सक्छन्। यिनमा यो क्षमता छ, यिनको साहस छ। मैले यिनको जस्तो साहस कुनै पनि नेतामा देखेको छैन, कुनै पनि नेतामा पृथ्वी नारायण शाह पछिको। त्यही भएर म भन्न सक्छु कि यी व्यक्ति हुन सक्छ पृथ्वी नारायण शाहको अवतार हुन् कि, मलाई यस्तो लाग्छ है।